सुनको कुरा त हामीले देखि नै राखेका छौँ। यो गएको 10 वर्षमा 38 क्विन्टल सुन त्यहाँबाट छिरेको भन्ने छ। आखिर जति गफ गरे पनि 5 वर्षको लागि निर्वाचित भएर आएका हुन्। त्यस कारणले अधिनायकवादी नै भन्ने कुरा चाहिँ होइन, तर यिनीहरूको शैली जो छ त्यो स्वेच्छाचारी भयो। एक त धम्क्याएर अझ एनसेललाई नै लुट्ने त्यो हुनसक्छ त्यहाँ, त्यो हुनसक्छ होइन।
चन्दाको लागि।
मान्छे मारेर पनि दण्डभागी हुनु पर्दैन भन्ने कुराको उदाहरण त रेशम चौधरी नै छन्। यो अन्यलमा राखेर धन्दा गराउने तत्त्वले पनि गरेको हुनसक्छ, जस्तो विप्लवको टाउकामा हालिदिने अनि नेपाल राज्यलाई कमजोर बनाउने तत्त्व पनि यसमा हाबी हुन सक्ने भयो। एनसेल आफैले पनि गर्न सक्ने भयो। यहाँ त जम्मा चाडा जति यसमा संलग्न हुने सम्भावनातिर मैले चाहिँ इङ्गित गरेको छु। अब उसले के भनिरहेको छ भने यो पैसा हामी दिन्थ्यौँ तर यो जम्मै दलहरूले खाएको हुनाले दिन नसकेको भनिरहेको छ। त यो प्रश्न उठ्ने बित्तिकै तुरुन्त राज्यले यो के हो भनेर चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्नेमा अघि हामीले एनसेल आफै पनि सेम्पेथीको लागि, किनभने त्यहाँ तीभित्रको सुरक्षाको संयन्त्र संलग्न भन्ने भइरहेछ बाबु। को हुन् त ती मान्छे? कि तिनीहरू विद्रोही समूहसँग मिलेको हुनु पर्यो, कि ती मानिसलाई एनसेलले नै डिपुट गरेको हुनु पर्यो, कि ती मान्छे आफै चाहिँ अपराधी हुनु पर्यो? पऱ्यो कि परेन?
डाक्टर साहब, यहाँलाई pnp4.com स्वागत छ।
हवस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
विशेष गरेर तपाईँ आफ्नो उपचारको लागि चाहिँ इन्डिया जानुभएको थियो, कस्तो भयो त्यहाँ उपचार चाहिँ, कस्तो भयो त्यो बताइदिनुहोस् न।
त्यसको दुईवटा फेज हुन्छ। एउटा चाहिँ अल बडी स्क्यानिङ भन्ने हुन्छ, त्यो चाहिँ राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमै गर्छ। त्यसपछि चाहिँ ब्लड त्यहाँबाट पनि बम्बे टाटा इन्स्टिट्युटमा पठाउँछ। अब राजीव गान्धीको चाहिँ ठिकै भनेको छ, अब बम्बेको चाहिँ आउनु बाँकी छ, रिपोर्ट आउनु बाँकी छ।
हजुर, रिपोर्ट आउनु बाँकी छ। विशेष गरेर तपाईँ उपचार पश्चात नेपाल फर्किनुभयो। नेपाल फर्किने लगत्तै एउटा काण्ड मचियो, पशुपति शर्मा गीत लुट कान्छा लुट भन्ने। त्यसमा चाहिँ तपाईँ विभिन्न कार्यक्रममा पनि सहभागी हुनुभयो। उहाँको गीतको पक्षमा तपाईँले समर्थन पनि गर्नुभयो, पक्षमा बहस पनि गर्नुभयो र विशेष गरेर नेपालमा अहिले दिनै जस्तो पत्रपत्रिका समाचारहरूमा चाहिँ यो लुटको विषय आइरहन्छ। लुटतन्त्र चाहिँ कसरी मौलाइरहेको छ नेपालमा?
अब लुटतन्त्र त अब हाम्रो मूल प्रवाह नै बन्यो। जस्तो अब आयल निगमको 18 करोडको प्रकरण छ, त्यसपछि नेवानीको 4.5 अरबको प्रकरण छ, अब खानेपानी पनि 7 अरबसँग सम्बन्धित भनिँदैछ। यी सबै कुराको सेन्ट्रल हब चाहिँ अख्तियार भन्ने कुरा चाहिँ त्यहाँको 78 लाख प्रकरणले देखाइरहेको छ। अब सुनको कुरा त हामीले देखि नै राखेका छौँ। यो गएको 10 वर्षमा 38 क्विन्टल सुन त्यहाँबाट छिरेको भन्ने छ। बिचरा यिनीहरूलाई लाज पनि लाग्नुपर्ने, यस्तो शासनको अधिकारी भएर बस्न, यस्तो कुराको पनि पैरवी गर्न घिन पनि लाग्नुपर्ने यिनीहरूलाई। तर अब यिनीहरूलाई त्यो घिन पनि लाग्दैन, लाज पनि लाग्दैन, केही पनि लाग्दैन। ती सबै कुराहरूलाई एक ठाउँमा ल्याउने हो भने लुट चाहिँ हाम्रो राज्य प्रणाली जस्तो लुटकै लागि मान्छे मन्त्री प्रधानमन्त्री हुने जस्तो अब वास्तविकता भयो। अब कुन शब्दले भन्ने, किनभने उनीहरूलाई अझै पनि हामी नै ठिक भन्ने लागिरहेछ। प्रधानमन्त्रीले नै केटा लेखेको उरान्ठालो गीत हो यो भने जस्तो भनेका छन् यो पशुपतिको गीतलाई। वाइट बडीको कुरामा अब त्यो 2-4 अरब भन्ने पनि भ्रष्टाचार हुन्छ, त्यो कुनै भ्रष्टाचारै भएको छैन, यसमा बोल्नै पर्दैन भनेका छन् उनले पनि। मुख्य प्रतिपक्ष भन्ने पनि सुतेर बसिरहेछ।
हजुर,
अब हामी दुईजना म एकजना गराएर के हुन्छ र, अरू पनि सिजन अनुसार बोल्छन्। अब एउटा मैले सिजन बोलेर त केही हुँदैन होला, तर लुट अहिले नेपालको वास्तविकता नै भएको छ।
विशेष गरेर अख्तियारको कुरा गर्दा अख्तियारको आयुक्त राजनारायण पाठक जसरी घुसकाण्ड बाहिर आयो, बाहिर आइसकेपछि सरकारले महाअभियोग लाउने कुरा पनि गर्यो, तर अहिलेसम्म कारवाही हुन नसक्नुमा चाहिँ के कारण हुनसक्छ?
यिनीहरू चाहिँ एउटा एउटा सूत्रबाट नियुक्त भएका हुन्छन्, कि बाहिरको सूत्रबाट नियुक्ति भएका हुन्छन्, कि पैसाबाट नियुक्त भएका हुन्छन्, कि नाताबाट नियुक्त भएका हुन्छन्। अनि कसले कसले छुने त यिनलाई?
यथेष्ट भिडियो प्रमाण हुँदा समेत कारवाही हुन सकेको छैन।
प्रमाण नभएको त घटनै छैन नि। त्यो प्रमाणलाई त यिनीहरूले धोती लगाइदिइहाल्यो नि त। कारणले राम राज्य जस्तो त्यो पशुपतिले गाएको कुरा नै सत्य हो। त्यही कारण मैले यसमा तर्क छ, यसलाई निषेध गर्नु उपयुक्त हुँदैन भन्ने कुरा चाहिँ गर्दै हो। अब मुख्य कुरा यो जुन लोकतन्त्र यिनीहरूले भनिरहेछन्, यो संसदीय प्रणाली, यो संसदीय प्रणाली चाहिँ नैतिकता र आचरणमा चल्ने प्रणाली हो।
यो प्रणालीमा नैतिकता र संस्कार भएन भने जति जे गरे पनि केही हुँदैन। जस्तो अब इन्डियाकै हाउसमा पनि 39% जति सांसदहरू चाहिँ डन छन् भन्ने छ। अब त्यो खालको प्रवृत्ति यहाँ पनि आइराखेको छ, देखादेख भइरहेछ।
भनेपछि यो लुटतन्त्रको अन्त्यको लागि चाहिँ जुन संसदीय प्रणाली छ त्यसमा नैतिकता र संस्कारकै आवश्यक पर्छ।
यो प्रणाली नै त्यहाँबाट चल्ने हो। जस्तो युकेमा गएको वर्ष एउटा सांसदले चाहिँ ट्याक्सी खर्च बापत 5 पाउन्ड चाहिँ क्लेम गरेछ। अनि हाउसमा प्रश्न उठ्यो, यो 5 पाउन्ड कसरी क्लेम गरेको तिमीले भनेर। तुरन्त उनले राजीनामा दिए। सञ्चार मन्त्रीले त्यही वर्ष 5 मिनट ढिलो आए हाउसमा, म 5 मिनट ढिलो आएँ, क्षमा प्रार्थी छु, राजीनामा दिन्छु भनेर राजीनामा दिए। वेस्ट मिनिस्टरियल प्रणाली भनेको चाहिँ यो संस्कारबाट चल्ने प्रणाली हो। System Westminsterial, practice East ministerial भएपछि त त्यो विरोधाभास हुने नै भयो। त्यसकारण यो कि वेस्ट मिनिस्टरियल प्रणालीमा जाने नै होइन, संसदीय प्रणालीमा जाने नै होइन। संसदीय प्रणालीमा जाने भने यसका आचार विचार, शील स्वभाव, आनी बानी चाहिँ अवलम्बन गर्छ। जस्तो अब एउटा घरेलु पशुकै कुरा गर्ने भने कुकुरलाई चाहिँ बेडसम्म जाने, काखमा बोक्ने यस्तो प्रचलन छ हाम्रो। अब त्यो कुकुरले चाहिँ काखमा जाने, ओछ्यानमा जाने, बेडमा जाने इत्यादि गर्ने हो भने उसले जहीँ तहीँ पिसाब फेर्ने, जहीँ तहीँ दिशा गर्ने बानी त उसले त्याग्नुपर्छ नि त। त्यस कारणले यो संसदीय प्रणाली अपनाउने हो भने यसका आचार विचार त मान्नुपर्छ। यिनीहरूले यो आचार विचार पटक्कै मानेको अवस्था छैन, त्यो कारणले आजको दिन आएको छ।
भनेपछि जसरी चलिरहेको छ त्यो अनुसार चाहिँ अब छिट्टै नै देशमा चाहिँ यस्तो लुटतन्त्रको अन्त्य हुने, भ्रष्टाचार अन्त्य हुने त्यो देख्न सकिँदैन सम्भावना।
त्यो त त्यसले त वैधानिकता पाइहाल्यो नि त। अब खुल्लम खुल्ला भ्रष्टमाथि कारवाही नहुनु, जस्तो अब नेवानीकै कुरा आयो नि त, कोही त लेखा समितिले यसमा 4.5 अरब चाहिँ घोटाला भएको छ भनेको छ बाबा, लेखा समितिले। अनि लेखा समिति संसदीय सर्वोच्चलाई मान्छु भनेका छन् गोविन्द केसीको प्रकरणमा प्रधानमन्त्रीले, तर तिनै प्रधानमन्त्रीले चाहिँ लेखा समितिले दिएको रिपोर्टमाथि चाहिँ अर्को आयोग बसाइदिएका छन्। अर्को आयोग बसाइदिएका छन् त 45 दिन गुज्रिसक्यो, त्यो आयोगले चिठी पनि पाएन, त्यतिकै फिजल आउट भएर गयो। भनेपछि त व्यथिति र व्यभिचारले त हाम्रो देशमा त वैधता पाइसक्यो नि त। अब कुनै उपाय छैन मैले देख्दाखेरि, यो अझ असफलतातिर जान्छ।
जसरी पशुपति शर्माले गीत निकाल्नुभयो लुट कान्छा लुट, त्यसमा चाहिँ अब उहाँलाई नेकपाको भातृ सङ्गठन युवा सङ्घले पनि धम्कीपूर्ण सन्देश दियो। त्यस्तो तपाईँ पनि सरकार होस् या प्रतिपक्षको विरोधमा बोलिरहनुहुन्छ, तपाईँले चाहिँ त्यस्तो धम्कीहरू अहिलेसम्म आएका छन् कि छैनन् अथवा कुनै कार्यक्रममा प्रतिबन्ध लगाइएको छ कि छैन त?
अब मलाई अब अवसरमा प्रतिबन्ध छ, अब यिनीहरूका कार्यक्रम, यिनका भेटघाट यस्तो मात्रै त अघोषित प्रतिबन्धै भयो होइन। तर अब हिँड्नै नपाउने, अब कतिलाई त एउटा कहाँको भिसी भन्नेलाई त यिनीहरूले एयरपोर्टमा थुनेकै थिए, यस्तो त मलाई अहिलेसम्म गरेको छैन। सँगसँगै त्यस्तो धम्की यस्तो पनि मलाई आइरहेको छैन। अब त्यो सम्भावना पनि छैन, किनभने म अब एउटा प्राज्ञिक दायराभन्दा पर गएर अभिव्यक्ति पनि दिन्न। मेरो मनमा कसैका प्रति दुराग्रह र कलुषित भावना छँदा पनि छैन। त्यसकारण मैले त्यस्तो सम्भावना त्यति देखेको पनि छैन अहिले।
सरकारको यस्तो प्रवृत्तिले चाहिँ सरकार अधिनायकतातर्फ चाहिँ अगाडि बढेको हो कि जस्तो सङ्केत देखा परेको हो?
यो अधिनायक त होइन, तर यिनीहरूको शासकीय शैली चाहिँ एकदमै कमजोर छ। आखिर जति गफ गरे पनि यिनीहरू 5 वर्षको लागि निर्वाचित भएर आएका हुन्। अदालतमा कुनै पनि विषय पऱ्यो भनेदेखि अदालतले जे निर्णय दिन्छ त्यसलाई मान्दिनँ भन्नु पाइँदैन, कि जबरजस्ती नै गर्नु पर्यो होइन। एउटा गोरखापत्रको सम्पादक पनि यिनीहरू फेर्ने हैसियत राख्दैन, किन अदालतले रेस्टोर गरिदिइहाल्छ। त्यस कारणले अधिनायकवादी नै भन्ने कुरा चाहिँ होइन, तर यिनीहरूको शैली जो छ त्यो स्वेच्छाचारी भयो र चाहिँ अपरिपक्वता र अशोभनीय शैलीहरू त्यहाँबाट आए। अब त्यसलाई चाहिँ किनभने डिक्टेटोरियल सिस्टमभित्रका टेन्डेन्सीहरू नै हुन् तिनीहरू। स्वेच्छाचारिता भनेको पनि, अविवेक भनेको पनि निरङ्कुशतैमा त हुन्छ नि। अब प्रजातन्त्रमा त अविवेक भन्ने कुरा त हुँदै हुँदैन। अब निरङ्कुशतामा चाहिँ निरङ्कुशता भनेकै अविवेकी शासन प्रणाली हो। अब शासक अविवेकी भयो भने त केही पनि बाँकी रहँदैन नि त। तर अब सिद्धान्त त यो त्यस्तो किसिमको तानाशाही प्रणालीतिर गएको वा भएको भन्ने कुरा होइन, किनभने यिनीहरू 5 वर्षको लागि निर्वाचित भएर आएका हुन्। यिनीहरूले जति गरे पनि 5 देखि 6 वर्षदेखि जानु पाउँदैनन्। प्लस यिनले गरेको जुनसुकै निर्णय चाहिँ अदालतमा प्रश्न उठाउन पाइन्छ। अनि अदालतमा प्रश्न उठाउन पाउने प्रणाली कसरी चाहिँ निरङ्कुश हुन्छ, त्यो चाहिँ मैले त होइन। तर यिनीहरूको शैली चाहिँ स्वेच्छाचारी भयो, त्यो कुरा सत्य हो।
अहिले विशेष गरेर पछिल्लो समय यो ललितपुर बम काण्ड भयो, नखु स्थित एनसेल टावरलाई लक्षित गरेर साथसाथै देशका विभिन्न भागमा पनि एनसेललाई लक्षित गरेर चाहिँ जुन किसिमको आक्रमण भयो, यसमा चाहिँ यो पछिल्लो समय जसरी एनसेल कर प्रकरण अगाडि आइरहेको, सर्वोच्चले चाहिँ कर तिर्नको लागि एनसेललाई भनिरहेको अवस्थामा यस्तो किसिमको आक्रमण हुनुले चाहिँ कस्तो अर्थ राख्छ
अब यो त यहाँ दुई तिनवटा तत्त्वले काम गरेको हो कि भनेर देखिन्छ। एक त धम्क्याएर अझ एनसेललाई नै लुट्ने त्यो हुनसक्छ त्यहाँ, त्यो हुनसक्छ होइन।
चन्दाको लागि?
त्यसपछि एउटा राजनीतिक एउटा हत्कण्डाको रूपमा पनि यो गरिएको हुनसक्ने भयो, किन यस्ता कुरा विगत कालमा धमाधम गरिएका छन्। ती कुराले एक प्रकार वैधानिकता पनि पाइसकेका छन्। नेपालमा मान्छे मारेर पनि दण्डभागी हुनु पर्दैन भन्ने कुराको उदाहरण त रेशम चौधरी नै छन्। अब त्यो निर्वाचन आयोगले तिनलाई कसरी त्यहाँ कन्टेस्ट गर्ने छुट दियो, कसरी ती निर्वाचित भएर आए, यो सब हामी देखि नै रहेछौँ।
पछिल्लो समय दीपक मनाङ्गेले पनि शपथ लिनुभयो।
अब त्यसपछि दीपक मनाङ्गेको कुरा आयो। दीपक मनाङ्गे त अदालती फैसला नै अन्जानमा भएको, हामीलाई थाहा भएन भने जस्तो कुरा बाहिर आएको थियो। यही कुरा चाहिँ यो सुमार्गीको 54 अरब रकमको हकमा पनि थियो। त्यही दिन राष्ट्र ब्याङ्कको गभर्नर बाहिर गएछन्, काठमाडौँ बाहिर, अनि हामीलाई थाहा भएन, गभर्नर साहब हुनुहुन्न थियो, दिइहाल्यौँ भनेर त्यो पैसा पठाइदिए। पछि फेरि अदालतले हस्तक्षेप गर्ने के कुरा गर्यो अरे भन्ने छ, राष्ट्र ब्याङ्कले चाहिँ त्यो पैसा फिर्ता गर्न सक्दिनँ भन्यो अरे भन्ने छ। हेर्नु त कसरी चलाउँछन् यिनीहरूले देश। यस्ता जाबा मान्छेबाट यहाँ भएन त्यहाँ भएनको के अर्थ हुन्छ? अब दुर्भाग्य के भने त्यस्तो घानमा अनेक घटनाहरूले चाहिँ हामीलाई लपेटेर ल्याइरहेछ। त्यसकारण राजनीतिक एउटा अभिप्रायले पनि एनसेलको यो विस्फोटन प्रकरण गराइएको हुन सक्ने भयो।
कसले गरेको हुनसक्छ? गृह मन्त्रालयले त नेतृत्व चन्द विप्लव समूहले गराएको भन्ने आशंका गरेको छ, प्रमाण त छैन, कसले गरेको हुनसक्छ?
यो अन्यलमा राखेर धन्दा गराउने तत्त्वले पनि गरेको हुनसक्छ नि, जस्तो विप्लवको टाउकामा हालिदिने अनि नेपाल राज्यलाई कमजोर बनाउने तत्त्व पनि यसमा हाबी हुन सक्ने भयो। एनसेल विरोधी तत्त्वहरूले पनि गर्न सक्ने भए, एनसेल आफैले पनि गर्न सक्ने भयो। यहाँ त कति घटनाहरू आफ्नो विरुद्धमा आफै गराएका पनि, आफ्नो अपहरण आफै गराएका पनि प्रकरण आइरहेछन् नि, छैनन्? त्यो पनि हुन सक्ने भयो। त्यसपछि एनसेलका जो प्रतिस्पर्धीहरू हुन्छन्, अब यसलाई भगाएर, जस्तो अब नेवानीको कुरा पनि त्यही हो नि त, नेवानीलाई चाहिँ अनेक गरेर सिद्ध्याएर निजी क्षेत्रले प्रभुत्व जमाउने र नेपालको अन्तर्राष्ट्रिय सागलाई सिद्ध्याइदिने खेल हो यो। अब हामी पैसामा मात्रै केन्द्रित भए, पैसा पैसा पैसा, नेपालीलाई फेरि पैसा भए भइहाल्दो रहेछ, कमाउन नसक्ने, कमाउन नसक्ने त लुट्नु पर्यो। अनि कहाँबाट लुट्ने भन्दा कहिले चाहिँ आयल निगम लुट्ने, अब खड्काले पनि वैधानिकता पायो नि त, आँखा अगाडि भएको कुरा हो नि त। अब यस संरचनाभित्रबाट चाहिँ यो विस्फोटनको प्रक्रिया आइराखेको छ। यो जम्मा चाँडा जति यसमा संलग्न हुने सम्भावनातिर मैले चाहिँ इङ्गित गरेको छु।
यसमा एनसेल आफै चाहिँ कसरी संलग्न हुनसक्छ?
होइन, अब यस्तो गरिकन अब सिम्पेथी पनि पाइने भयो एक त। अब उसले अब यो 67 64 अरब कतिको वार्ताको कुरा छ के अरे सर्वोच्चको यो फैसला, अब त्यो भनेको त तिर्न सकिने पैसा त होइन नि।
हजुर
अब उसले के भनिरहेको छ भने यो पैसा हामी दिन्थ्यौँ तर यो जम्मै दलहरूले खाएको हुनाले दिनु नसकेको भनिरहेको छ। 20 अरब त बाबुरामले प्रचण्डकै टाउकामा हालिदियो भनेपछि त पैसा खाने त यिनीहरू नै हो। त अघि पनि हामीले कुरा संसदीय व्यवस्था यस्तो चल्दैन नि।
हजुर।
त यो प्रश्न उठ्ने बित्तिकै तुरुन्त राज्यले यो के हो भनेर चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्नेमा जुन चाहिँ जिनेभाको यो स्विजरल्यान्डको जुन पैसा राखेका सम्बन्धी विषयहरू आएका थिए, पच भयो नि त्यो पनि, खै त्यो के हो त भनेर। अब ऊ त्यहाँ निर्मलाको प्रकरण भयो, प्रधानमन्त्रीले हाम्रो बदनाम भयो भने बरु, तर यो के भएको भनेर आइजीलाई सोध्नु त सकेन नि त। राज्य चलाउने तरिका होइन नि त यो, यस्तै पनि कुन राज्य चल्छ, यो पनि राज्य चलाउने तरिका हो। त्यसैले कल्पनै नगरेको कुराहरू कहिलेकाहीँ घटनामा जोडिन्छन्
गृहमन्त्रीले त घाइतेलाई उपचार गरिदिने, सरकारले उपचार खर्च बिहोर दिने समेत भनिसक्नु भएको अवस्था छ।
होइन। उनीहरू त त्यहाँ उपचारको बाहनामा पैसा निकासा गर्छन्, आदि खान्छन्, यस्ता नहुने त। राज्यको त विश्वसनीयतै भएन, कुनै पनि कुरा चाहिँ नियमसङ्गत भएकै छैन। अब ससुराली हिँडेको एउटा मान्छे बाटामा लडेर मरेको छ, शहीद घोषणा गरेका छन्, त्यस्तो शहीद हुन्छ? त्यस्तो गर्ने राज्य शासकहरूले के गरे के गरेन, के भयो के भएन भन्ने त मैले त कुनै विषय नै होइन।
विशेष त यो अब एनसेलले जति पनि कर तिर्नुपर्ने छ त्यो कर तिर्नको लागि चाहिँ विगतमा पनि विभिन्न घटनाक्रमहरू समाचारमा देखिए थामथुम पार्नको लागि। यस्तै अहिले यो जुन बम काण्ड भयो यो पनि जुन एनसेल कर प्रकरण छ त्यसलाई सामसुम बनाउनको लागि नै गरिएको हो त?
होइन, यो त अघि भने नि, यसमा तिन चारवटा कुरा। एक त जो असन्तुष्ट समूह छ त्यो समूह संलग्न भएको हुन सक्ने भयो, एउटा कुरा यो भयो।
हजुर।
त्यसपछि चाहिँ एनसेलसँग प्रतिस्पर्धा गर्ने समूहले यो खालको गरेर अझ एनसेललाई नै कमजोर शिथिल बनाउने, भाग्न विवश गराउने त्यो तत्त्व पनि यसमा सामेल भएको हुन सक्ने भयो। अघि हामीले एनसेल आफै पनि सेम्पेथीको लागि, किनभने त्यहाँ तीभित्रको सुरक्षाको संयन्त्र संलग्न भन्ने भइरहेछ बाबु। को हुन् त ती मान्छे? कि तिनीहरू विद्रोही समूहसँग मिलेको हुनु पर्यो, कि ती मानिसलाई एनसेलले नै डिपुट गरेको हुनु पर्यो, कि ती मान्छे आफै चाहिँ अपराधी हुनु पर्यो? पऱ्यो कि परेन? तिनै मान्छे संलग्न भन्ने कुरा आइरहेछ। अन्त्यमा चाहिँ राज्यले नै पनि यो खालको अन्य घटनाबाट नागरिकको ध्यान विकर्षण गराउनको लागि पनि कहिलेकाहीँ राज्यले यस्तो खालको हत्कण्डा गर्छ।
जसरी अब यो बम आक्रमण भयो, विगतमा चुनावको समय प्रदेश सभा अथवा प्रतिनिधि सभाको चुनावको बेलामा पनि बम आक्रमण भएको थियो विप्लव समूहबाट। अब पछिल्लो समय जुन किसिमको यो ललितपुर नखुमा लगायत देशका विभिन्न भागमा एनसेल टावर लक्षित गरेर बम आक्रमण भयो, यसले चाहिँ अब मुलुकलाई द्वन्द्वतर्फ फेरि धकेल्न खोजेको हो, यस्तो सङ्केत जान सक्छ?
सरी, त्यो त द्वन्द्वतर्फ त मुलुक स्वतः जान्छ। जुन दिन माओवादीले हतियार बिसायो, माओवादीले उठाएका मुद्दाहरू काँचै रहे, समाजभित्रका सामाजिक अन्तर्विरोध नेपालमा जिउका तिउछन्, मधेसी समस्या पनि जिउका तिउछ, जनजातिका असन्तुष्टिहरू पनि जिउका तिउछन्, वर्गीय अन्तर्विरोध पनि जिउका तिउछ। अनि सामाजिक अन्तर्विरोध विद्यमान रहेको अवस्थामा त्यसको विकल्प त द्वन्द्वभन्दा, त्यसको परिणाम त द्वन्द्वभन्दा अर्को त हुँदैन। त्यो त 100% सम्भव छ, त्यसलाई खारेज गर्न सकिँदैन।
ठिक छ। अब जसरी अब दिनानुदिन विभिन्न किसिमका घटनाहरू काण्डहरू बाहिर आइरहेका छन्, अब मुलुक चाहिँ कुन दिशातर्फ जाँदैछ त?
यो त क्रमशः अराजकतातिर जान्छ। अराजकतातिर गइसकेपछि विद्रोहको पुनरावृत्ति भयो भने त जे विगतमा भयो त्यही हुन्छ, कुरी सिद्धिहाल्यो। तर अब नेपाली जनताले कति दुःख पाउने हुन् र यो राज्य रहने हो कि नरहने हो ठाउँमा नै अहिले हामी छौँ। किनभने अब प्रधानमन्त्रीले एउटा आशा जगाएर शासन सत्ता आफ्नो हातमा लिनुभयो, तर उहाँको शासकीय शैली चाहिँ जवाफदेहीपूर्ण पनि भएन र जनमैत्री पनि भएन। प्रधानमन्त्री अभिभावक जस्तो पनि पटक्कै हरेक ठाउँमा प्रधानमन्त्रीको चाहिँ अभिव्यक्ति गैरजिम्मेवारीपूर्ण आयो। जनतालाई चाहिँ गाली गर्ने, सामाजिक संरचनाहरूलाई गाली गर्ने, बौद्धिकहरूलाई होच्याउने, यो कुनै शासकले गर्ने शैली होइन नि त यो। अब योले त ठिकतिर त जाने, किनभने 5 वर्षको म्यान्डेट लिएर सरकार आइरहेछ कि दलभित्रै विभाजन आएर फेरि पहिला जस्तो प्रचण्डले शेरबहादुरसँगै घाँटी जोडेर सरकार बनाउने हिसाब गर्नु पर्यो। त्यो भयो भने जुन यो नेकपाभित्रको एमाले घटक छ उसले त्यसलाई सहजतापूर्वक लिने भन्ने सम्भावना विगत हेर्दा छँदा पनि छैन। अनि कतैबाट पनि यो सुशासनतिर जाने र चाहिँ समृद्धितिर जाने त कुनै छिद्रबाट हेर्दाखेरि पनि देखिँदैन।
अब मुलुकलाई सुशासन, शान्ति र समृद्धितर्फ लैजानको लागि चाहिँ के गर्नुपर्छ? विशेष गरी उच्च पदस्थ नेताहरूले चाहिँ के गर्नुपर्छ?
होइन, अब नेता जावले त जे गरे पनि भयो, तर सरकार भन्ने जुन वस्तु छ त्यसले चाहिँ जवाफदेहीपूर्ण तरिकाले काम गर्नुपर्छ र सुशासनतिर जाने हो भनेदेखि लगानी मैत्री हुनु पर्यो, जनमैत्री हुनु पर्यो र चाहिँ समाज मैत्री, नागरिक समाज मैत्री हुनु पर्यो सरकार, र सहसंस्कृति, सहकार्यको संस्कृति उसले परिकल्पना गर्नु पर्यो र त्यो आधारमा परिणामदायी शासनशैली उसले गर्नु पर्यो।
हजुर।
सुशासनको त यो मात्रै विधि हुन्छ। अब प्लस म यो देशलाई अलिकति आर्थिक दृष्टिकोणले पनि समृद्धिको बाटोमा लैजान्छु भन्ने सरकारको प्रोजेक्ट हो भने उसले चाहिँ औद्योगिकरणको दिशा लिनु पर्यो र कृषिको व्यवसायीकरण गर्नु पर्यो। अब तपाईँ तथ्याङ्कबाट हेर्नुहुन्छ भने गएको 10 वर्षलाई मात्रै लिनुहुन्छ भने पनि औद्योगिकरणको प्रक्रिया 100% अवरुद्ध छ। भएभरका उद्योगहरू बन्द भए, रहेका पनि रुग्ण भए। अब कृषिको कुरा गर्नुहुन्छ भने 2 रुपियाँमा चाहिँ बन्दा बेच्नु पर्यो भनेर किसानहरूले डोजर लगाए भन्ने छ। गएको 25 वर्षदेखि उखु कृषकले चाहिँ उखुको मूल्य पाइरहेको अवस्था छैन। यो मागेको होइन नि किसानले, हाम्रो चाहिँ जे उपज छ त्यो चाहिँ मार्केट गरिदेऊ यति नै भनेको हो। कृषि प्रधान देश भन्छन्, कृषकका अवस्था यस्ता छन्। किनभने यो पहिलोचोटि होइन जहाँ किसानले आफ्नो उत्पादनलाई चाहिँ डोजर लगाएर फाल्यो। योभन्दा पहिला बनेपामा दुध पोखे भनेर हामीले सुन्थ्यौँ, सिमी सडकमा लगाएर फाले अरे भन्ने सुन्थ्यौँ। यी सबै कुराको अभाव छ नि त नेपालमा। अभावग्रस्त चिज मार्केटमा आउँदाखेरि पनि बजार नपाउनु भनेको त काहीँ न काहीँ डिफेक्ट त छ, अब केही त होला।
बिचौलियाहरूको चल्छ।
त योलाई चाहिँ नियन्त्रणमा ल्याएर मुलुकलाई औद्योगिकरण र कृषिको व्यवसायीकरणतर्फ नजाँदासम्म जति नै समृद्धि र सुशासनका कुरा गरे पनि त्यसको केही अर्थ हुँदैन।
हजुर,
मुलुक समृद्धि जाँदैन, हामीले सुशासन पनि पाउँदैनौँ। तर अघि मैले भने वेस्ट मिनिस्टरल सिस्टम भनेको चाहिँ जवाफदेहितामा आधारित सिस्टम हो। जवाफदेहिता भनेको चाहिँ मैले यो यो गर्छु भनेर चाहिँ चुनाव जितेँ, त्यो मैले गर्न नसक्ने हो भनेदेखि मैले यहाँको नेता भएर बस्नुको के अर्थ छ र भन्न सक्नुपर्छ उसले। जस्तो अहिले ट्रम्पको कुरा हेर्छ, मेक्सिकोमा चाहिँ वाल लाउने सार्वजनिक प्रतिबद्धताले उनी त्यहाँ पुगेका हुन्। उनी त्यहाँबाट चाहिँ पदमुक्त हुन सक्लान्, तर उनले त्यो नारा त छोड्दैन, किनभने त्यो सोसाइटीले ढाँट्न पाइँदैन। अब हाम्रो समाज जति ढाँट्यो उति ठुलो मान्छे भइन्छ। जसलाई पनि ढाँट्यो भने त भयङ्कर फलानाको त एकदम चलाक छ नि, जसलाई भेट्यो त्यसलाई मुर्गा बनाइदिन्छ यार भन्छ नि यहाँ। त्यस्तो त हरामी त समाज छ। अब हाम्रो यहाँ सरकार पनि त्यसैको अङ्ग हुन्छ। त्यसै कारण मैले भने वेस्ट मिनिस्टरियल सिस्टम अनुरूपको समाज होइन भने त्यो सिस्टममा जानुको अर्थ हुँदैन। हाम्रो चाहिँ अलिकति अब व्यक्तिवादी एउटा परम्परावादी सोच भएको समाज हो हाम्रो। यो समाजमा चाहिँ मान्छेको मन राखिदिनुपर्छ, मान्छेलाई केही बाबु यस्तो भनिदिनुपर्छ, अनि मात्रै मान्छे प्लिज हुन्छ। म को हुँ के हुँ भन्ने कुरा मान्छेले बिर्सिन्छ। यहाँ मलाई फल्नाले कसरी हेऱ्यो भन्ने कुरा मात्रै उसले हेतका राख्छ। त्यस्तो भएको हुनाले यो वेस्ट मिनिस्टरियल सिस्टममा चाहिँ नैतिकता, सदाचार र चाहिँ पारदर्शिता, यसको कुनै अर्को विकल्प छैन। अब त्यहाँ यो सिस्टमका मान्छेहरू जानै इच्छुक छैनन्। त्यस्तो बेलासम्ममा त हामीले सुशासन पनि पाउँदैनौँ, समृद्धि पनि पाउँदैनौँ। त्यही नै अहिलेको समस्या हुन्छ।
हस्, यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।